सम्पूर्णमा जय देश जय माटो। आज चाहिँ संसदमा प्रतिपक्ष दल सबैले चाहिँ संसद बहिष्कार गरेको अवस्था छ। यहाँहरू सबैले हेरि नै सक्नुभएको छ। यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने संसद बहिष्कार त्यति गरेको होइन र प्रधानमन्त्रीले ल्याएको, अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे विभिन्न सवालहरू उठ्छ त्यसमा, र त्यसमा चाहिँ विभिन्न संशोधनहरू पनि कतिले चाहिँ 34-35 जनाले संशोधन हाल्नुभएको छ र अन्य थुप्रै बहसहरू हुन्छ। त्यसपछि अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यस नीति तथा कार्यक्रममाथि उठेका सवाल सम्बन्धी चाहिँ सरकारको तर्फबाट उहाँले चाहिँ जवाब दिनुपर्ने हुन्छ। त्यो जवाब दिने क्रममा चाहिँ आज उहाँ आउनु भएन र चाहिँ आज चाहिँ वास्तवमा त्यहाँ चाहिँ प्रतिपक्षको कुरा मात्रै होइन, संसदमा आज 275 जना सांसद हुन्छ। त्यो 275 जना सांसदले नै बोल्नु पाउने र आफ्नो क्षेत्रको कुरा राख्नु पाउने। र त्यहाँ आज संसदमा को बोल्छ भन्दाखेरि यसो हेर्दाखेरि संसद बोल्ने हो, सांसद बोल्ने हुन्, तर त्यो सांसद बोलेको होइन। जो जो सांसद 165 वटा चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्र छ, त्यो प्रत्यक्ष निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित भएर आएका सांसदहरूले आफ्नो क्षेत्रका कुरा उठाउने हो। जस्तै सरकारले त काठमाडौँ अथवा केन्द्रमा सङ्घीय राजधानीमा बसेर चाहिँ नीति तथा कार्यक्रम खोज अनुसन्धान गरी ल्याउने हो, तर चाहिँ त्यसको चाहिँ वास्तविक डेटा र त्यो जनजीवन अवस्था चाहिँ कसलाई थाहा हुन्छ भने त्यो 165 जना जो प्रत्यक्ष निर्वाचित र 110 जना चाहिँ समानुपातिक सांसदहरू हुन्छ, उहाँलाई त्यो आफ्नो भूगोल र त्यहाँको अवस्थाको बारेमा थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि यो प्रतिपक्षको मात्रै कुरा होइन, सत्ता पक्षको पनि सबै सांसदहरूको चाहिँ आफ्नो कुरा राख्ने र राखिसके पछाडि त्यो नीति तथा कार्यक्रममा चाहिँ सरकारले समेटेर ल्याउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा यसो हेर्दाखेरि चाहिँ प्रतिपक्षले बहिष्कार गरेको जस्तै देखियो होला, तर वास्तवमा यी सबै 275 जना सांसदहरूको चाहिँ समग्र रूपमा ती सबै सांसदहरूको चाहिँ आफ्नो क्षेत्र र आफ्नो एरियाको चाहिँ कुराहरू उठान गर्ने र समग्र हिमालदेखि पहाडसम्म, तराई मधेसदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै आम नागरिकहरूको चाहिँ पीडा बोल्ने हो। ती सबै पीडा समेट्ने खालको नीति तथा कार्यक्रम ल्याउनु पर्ने सरकारले हुन्छ। र नेपालको इतिहासमा अहिलेसम्म चाहिँ राष्ट्रपतिले चाहिँ यो जो चाहिँ नीति तथा कार्यक्रम अस्तिको दिन वाचन गरिसक्नुभयो, त्यस पछाडि चाहिँ त्यसमा उठेको सवाल जवाबमा चाहिँ आजसम्म चाहिँ देशको प्रधानमन्त्रीले नै तपाईँको चाहिँ उत्तर दिने गरिया छ। यदि कहिलेकाहीँ विशेष परिस्थिति वश प्रधानमन्त्री कतै विदेश भ्रमण गएको अवस्थामा अथवा कुनै ठुलो बिरामी भएको अवस्थामा कुनै विशेष परिस्थिति उत्पत्ति भएर प्रधानमन्त्रीको चाहिँ पदमाथि नै प्रश्न उठेको खण्डमा यस्तो कुराहरूमा चाहिँ अन्य मन्त्रीहरू, सरकारको तर्फबाट अन्य मन्त्रीहरू आउने अवस्था चाहिँ हिजोको चाहिँ प्र्याक्टिसमा भएको देखिन्छ। त्यसै कारणले गर्दाखेरि आज थुप्रै कुराहरू छन् र चाहिँ सदन भनेको चाहिँ अथवा संसद भनेको चाहिँ यसो हेर्दाखेरि प्रतिपक्ष र सत्तापक्ष बिचमा चाहिँ वाद विवाद भएको देखिन्छ। तर सदन भनेको चाहिँ त्यो यसो हेर्दाखेरि 275 जना सांसदहरू त्यहाँ उपस्थिति भएको जस्तो देखिन्छ, तर त्यो 3 करोड नेपाली जनताको चाहिँ सार्वभौम चाहिँ संसद हो। ती सबैको आम नागरिकको चाहिँ कुरा बोल्ने, आम नागरिकहरू चाहिँ प्रतिनिधि हो उहाँहरू चाहिँ। त्यसै कारणले गर्दाखेरि संसद भनेको चाहिँ सत्ता र प्रतिपक्षको भन्दा पनि 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो हो र नागरिकहरू चाहिँ त्यहाँ चाहिँ नागरिकहरूको चाहिँ मुद्दा र माग मुद्दाहरू चाहिँ आवश्यकता चाहनाहरू उत्थान गर्ने ठाउँ हो। त्यसै कारणले गर्दाखेरि सार्वभौम संसदलाई कसैले पनि चाहिँ खेलठट्टा अथवा चाहिँ संसदलाई चाहिँ अवहेलना गर्न मिल्दैन भन्न चाहन्छु। धन्यवाद।